मान्य मन्त्रीज्यू, हेटौँडा राजधानी भएको स्थितिमा र चाहिँ 13वटा जिल्लाको प्रदेश भएको स्थितिमा हामी कर्णाली प्रदेशमा पर्छौँ भन्ने हाम्रो ठम्याइ छ। यदि हामी गलत छौँ भने प्रश्न पारिदिनु होला, नभएदेखि हाम्रो यो ठम्याइलाई एउटा हिसाबले त प्रतिनिधित्व भएन भएन हामीले चित्तै बुझाएका थियौँ, तर बजेट निर्माणको क्रममा कर्णाली अथवा चाहिँ प्रदेशको कर्णाली क्षेत्रलाई जिरो बनाइदिएर बजेट निर्माण गरियो। सार्वजनिक रूपमा हाम्रो पार्टीको अध्यक्ष 3 नम्बर प्रदेशभरिको गाउँपालिका महासंघको चाहिँ नेतृत्व गरिरहनु भएको हामीभन्दा निकै परिपक्व नेतृत्व ईश्वरचन्द्र पोखरेलको स्ट्याटसप्रति सामाजिक सञ्जाल अथवा मिडियाहरूले पनि धेरै प्रोपोगान्डा मचाए।
प्रदेश सरकारले लिएको लक्ष्यहरू प्रदेश सरकारको बजेट भए मात्रै हामीले पुरा गर्ने हो। त्यसकारण यी कुराहरूमा प्रदेश सरकारको ध्यान जाओस्, म आग्रह गर्न चाहन्छु।
नेकपाको अध्यक्ष र 3 नम्बर प्रदेशको स्थानीय सरकारहरूको नेतृत्वले आफ्नो कुरो मात्रै बोलेको होइन, समग्र दोलखालीको कुरो बोलेको छ र त्यो कुरो सही छ। भाषा अथवा चाहिँ राख्ने ठाउँ गलत छ भनेदेखि हामी दोलखालीको तर्फबाट सरी भन्न चाहन्छौँ, तर विषय चाहिँ सत्य हो मान्यज्यू, मान्य मन्त्रीज्यू। त्यसर्थ जस्ताको तस्तै प्रदेश सरकारलाई यो कुरो लगिदिनु होला। 2 वर्षको बजेटमा जिरो उपस्थिति भन्दा प्राय हुन्छ, 5% भन्दा पर्दैन प्रदेशको लगानी। यसरी यो दुर्गम जिल्लाले कसरी चाहिँ प्रदेश सरकार छ, सङ्घीय राज्य छ भनेर अनुभूति गर्छ र जनतालाई हामीले कसरी सेवा दिन सक्छौँ, कसरी विकास दिन सक्छौँ? मैले यसो हिसाब गरेको तपाईँलाई दुईटा कुरो म सरी समय बिते तापनि भन्न चाहन्छु। 7-8 वर्षदेखिबाट चाहिँ अलि ठुला सडकहरू जो राजमार्गमा पर्दैनन् तर सहायक सडकहरू हुन्, तिनलाई पालिकाको लगानी गरौँ भनेदेखि करोड लाग्दैन, अनि कहाँबाट लगानी गर्ने? ती सडकहरू ठप्प छन्। पुलहरू, मोटरेबल पुलहरू जो हाइवेमा मात्रै भन्छ केन्द्रीय सरकारले, अन्त हेर्दै हेर्दैन, अन्त प्रदेश सरकारले चाहिँ हेर्दै नहेर्ने, जिरो उपस्थिति, जिरो नजर भइसकेपछि लगभग 5-7 वर्षदेखिबाट ती कामहरू पनि ठम्मे छन्। जो स्थानीय तहको सामर्थ्य स्रोतले धान्दैन, केन्द्रीय सरकारको मापदण्डमा पर्दैन, त्यस्ता कामहरू प्रदेश सरकारले गर्नुपर्ने हो, तर आज शून्य भएको छ र दोलखामा विकास निर्माणको यो हिसाबले हो भनेदेखि असाध्यै ठुलो अनब्यालेन्सको अवस्था छ। त्यसर्थ मैले एउटै अनुरोध गर्न चाहन्छु कि हामीले सभ्य भाषामा म अनुरोध गर्छु, हामी 3 नम्बर प्रदेशका कर्णालीवासीहरूले अर्को एउटा अभियान चलाउँछौँ, त्यो अप्रिय हुन सक्छ। राजधानी पनि हेटौँडै राख्नुहुन्छ, बजेट पनि यसै गरी बनाउनुहुन्छ भनेदेखि संविधान विपरीत त नभन्नुहोस्, तर यो चाहिँ मेरो व्यक्तिगत विचार हो, पदीय मर्यादाभन्दा बाहिर गएर यो 3 नम्बर प्रदेशलाई केन्द्र स्वशासित प्रदेश बनाऊ र चाहिँ काठमाडौँको केन्द्रीय सरकारसँगै एउटा सम्पर्क अथवा चाहिँ क्याबिनेट पनि त्यहीँबाट चलाउनुहोस् भन्ने अभियान, नागरिक अभियान चलाउन हामी बाध्य हुनु नपरोस्। यो राजनैतिक र सामाजिक प्रेसरको बाध्यात्मक अवस्थालाई रचनात्मक ढङ्गले लिनुहुनेछ र आगामी कार्यशैलीहरूलाई हामीले सिंह दोलखालीले अनुभूति गर्न सक्ने गरेर करेक्सन गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। म यही विश्वास मान्य मन्त्रीज्यूलाई व्यक्तिगत रूपमा त छँदैछ नै, सिंह प्रदेश सरकारलाई यो आह्वान लगिदिनुहुनेछ भन्ने अनुरोध।